गजेन्द्र भण्डारी सृजनशील राष्ट्रिय पत्रकारिता पुरस्कारबाट पत्रकार केशव पाठक र रेडियो सफलताका प्रबन्ध निर्देशक दुर्गा अधिकारी सम्मानित भएका छन्। यसपालि एकैचोटि वर्ष 2081 का लागि केशव पाठक र वर्ष 2082 का लागि दुर्गा अधिकारीलाई सम्मान गरिएको हो। नेपाल पत्रकार महासङ्घ कास्कीले शुक्रबार स्वर्गीय भण्डारीको 72औं जन्मजयन्ती पारेर पुरस्कार प्रदान गरेको हो। कार्यक्रममा प्रदेश प्रमुख डिलीराज भट्टले उनीहरूलाई झन्डै 25,000 र सम्मानपत्र प्रदान गर्नुभयो। दुवै पत्रकार दुई दशकभन्दा बढी समयदेखि निरन्तर पत्रकारितामा क्रियाशील छन्। नेपाल खेलकुद पत्रकार मञ्चका पूर्व अध्यक्ष समेत रहेका पाठक पोखरा स्पोर्ट्स अनलाइनका सम्पादक हुन्। उनले युवा तथा खेलकुद मन्त्रालयबाट 2076 को राष्ट्रिय खेलकुद पत्रकारिता पुरस्कार, नेपाल खेलकुद पत्रकार मञ्च गण्डकी प्रदेशले प्रदान गर्ने उत्कृष्ट खेल पत्रकारिता पुरस्कार लगायतबाट पनि सम्मानित भइसकेका छन्। क्रियाशील पत्रकार महिला समूह गण्डकी प्रदेशका पूर्व अध्यक्ष समेत रहेकी अधिकारी निजी रेडियोहरूको छाता सङ्गठन बानका केन्द्रीय उपाध्यक्ष हुन्। आम सञ्चार र पत्रकारिता एवं समाजशास्त्रमा स्नातकोत्तर गरेकी उनी यसअघि राष्ट्रपतिद्वारा जनसेवा श्री पञ्चमबाट विभूषित, नेपाल पत्रकार महासङ्घ कास्कीद्वारा स्थापित स्वर्गीय जगन्नाथ सिग्देल हिमदूत पत्रकारिता पुरस्कार, प्रेस काउन्सिल युवा पत्रकार सम्मान 2072 लगायतका पुरस्कारबाट पनि सम्मानित भइसकेकी छन्। पाठक विशेष गरी खेलकुद पत्रकारितामा सक्रिय छन् भने दुर्गा अधिकारी रेडियो सफलता 103.4 मेगाहर्जमा आबद्ध छन्। 2054 सालदेखि वितरण थालिएको गजेन्द्र भण्डारी सृजनशील राष्ट्रिय पत्रकारिता पुरस्कार हालसम्म 29 पत्रकार पुरस्कृत भइसकेका छन्। पछिल्लो समय 3 लाख थपेर कुल 4 लाखको अक्षयकोष स्थापना गरी राष्ट्रिय स्तरको पुरस्कार बनाइएको स्वर्गीय भण्डारीका कान्छा सुपुत्र सन्तोष भण्डारीले जानकारी दिए। समारोहमा बोल्दै गण्डकी प्रदेश प्रमुख डिलीराज भट्टले नेपालमा लोकतन्त्र र गणतन्त्र स्थापनामा पत्रकारिताले अविस्मरणीय भूमिका खेलेको बताए। प्रविधिको विकाससँगै पत्रकारिता क्षेत्रमा अवसर र चुनौती दुवै सिर्जना भएको बताउँदै डिजिटल मिडियाको सदुपयोग गर्दै पत्रकारिताको विश्वसनीयता बढाउन पत्रकार स्वयं नै क्रियाशील हुनुपर्ने बताए। प्रेस स्वतन्त्रता सेनानी एवं महासङ्घ कास्कीका पूर्व अध्यक्ष माधव शर्माले सृजनशीलतासँगै पत्रकार निर्भीक हुनुपर्ने बताए। स्वतन्त्रताको परिभाषा आवारापन नभएको बताउँदै पत्रकारितामा संयमता सहितको स्वतन्त्रताको आवश्यक रहेको बताए। नेपाल पत्रकार महासङ्घ गण्डकीका अध्यक्ष रमेश पौडेलले राज्यले पत्रकारितालाई चौथो अङ्गको रूपमा परिभाषा गरे पनि आम सञ्चार क्षेत्र र पत्रकार हकहितका लागि यथोचित बजेट छुट्याउन नसकेको गुनासो गरे। कार्यक्रममा प्रतिभा छनौट समितिका संयोजक दिपेन्द्र श्रेष्ठले सम्मानित व्यक्तित्वको परिचयसहित शुभकामना दिएका थिए। सम्मानित केशव पाठक र दुर्गा अधिकारीले सम्मानले पत्रकारिता क्षेत्रमा थप क्रियाशील हुने ऊर्जा मिलेको बताउँदै आभार प्रकट गरे। महासङ्घ कास्की अध्यक्ष माधव बरालको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा स्वागत उपाध्यक्ष माधव रेग्मी र सञ्चालन सचिव भूपाल गुरुङले गरेका थिए। यसैबीच सम्मानित रेडियो सफलताका संस्थापक एवं हालका प्रबन्ध निर्देशक दुर्गा अधिकारीको मन्तव्य जस्ताको तस्तै।
यो आफू यही क्षेत्रमा रहेर यही कर्म गरिरहँदाखेरि यही क्षेत्र यही सम्बन्धित संस्थाले सम्मान गर्दा, आफू आबद्ध रहेको संस्थाले सम्मान गर्दा अझ यो पुरस्कार ओझिलो, आफूलाई यही क्षेत्रप्रति अझै समर्पित हुने र यस पेसाप्रति अझै जिम्मेवार हुने भाव बढेर आउँदो रहेछ। यो पत्रकारिता पेसा अन्य पेसा जस्तो एकदमै सहज पनि छैन। अझ विशेष गरेर हुन त यो टेक्निकल विषय हो, महिलाहरूले छुट्टै गर्नुपर्ने, पुरुषहरूलाई अझै सजिलो हुने खालको विषय होइन। तर 10 देखि 5 सम्म काम गर्न नपाउँदाखेरि, लामो समय त्यो एउटा समयको लिमिट नहुँदाखेरि यो पेसामा टिक्न अत्यन्त र निरन्तरता दिन, जुन अघि सृजनशीलता, क्रियाशीलता, निरन्तरतालाई यो तिनै चिजलाई मिसाएर लामो समय जीवन व्यतीत गर्न चाहिँ धेरै अप्ठ्यारो चाहिँ हुँदो रहेछ। तर मेरो जन्म दिने मेरा मातापिता यही हुनुहुन्छ, उहाँहरूको हौसला मलाई सधैँभरि रहिरह्यो। जब म विवाहित भएँ, मेरो परिवार, मेरो जीवनसाथी र मेरो सासु आमा यही हुनुहुन्छ, उहाँहरूले पनि तिम्रो पेसामा अगाडि बढिराख्नुपर्छ भनेर यो खालको हौसलाले मलाई यो पेसामा अझै समर्पित भएर लाग्ने भावना जागृत भएको छ। यस पेसालाई टिकाइराख्नको लागि हामी हरेकचोटि कुराकानी गर्छौँ कि यो क्षेत्रमा महिलाहरूको सहभागिता बढाइराख्नको लागि अब अझै चुनौती बनेको छ यो पत्रकारिता पेसामा हामी सबैजना टिक्न र टिकाउन, नयाँ पुस्ताहरूलाई ल्याउनको लागि। त्यसको लागि पत्रकार महासङ्घ मात्रै होइन, राज्य मात्रै होइन, राज्य पनि यसमा लाग्नुपर्ने जरुरी छ, नागरिक समाज पनि यसतर्फ ध्यान केन्द्रित हुन जरुरी छ। त्यो सँगसँगै पत्रकारको पेसागत सुरक्षादेखि लिएर अभिव्यक्ति स्वतन्त्रता रक्षाका लागि राज्यले अभिभावकीय भूमिका निर्वाह गर्न पनि जरुरी छ। तर यो सम्मान समारोहमा जुन प्रतिभा छनौट समितिले मलाई चाहिँ त्यो प्रतिभावान देख्नुभयो, क्रियाशीलता, निरन्तरता र सृजनशीलताको मिश्रणलाई जोडेर चाहिँ मलाई छनौट गर्नुभयो। प्रतिभा छनौट समितिका संयोजक र सदस्य द्वय राजबहादुर दाई र रामप्रसाद तिमिल्सिना दाई र फेरि कार्य समितिले यसलाई अनुमोदन गर्नुभयो। यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। हामी समाजमा केही स्थापित होस् अथवा हाम्रो शरीर भौतिक शरीर नहरहँदा पनि हामी जीवित रहन चाहन्छौँ। यही माटोका सबै हामी यही माटोमा जल्नु छ, भस्म खरानी नभइकन झिल्को भइकन बल्नु छ। तर आदरणीय अङ्कल गजेन्द्र भण्डारीले त्यो खालको कीर्ति राख्नका लागि कर्म गर्नुभएको थियो र परिवारले यो दिनमा भनौँ उहाँको स्मृति दिवसमा अथवा जन्म जयन्तीको दिवसमा उहाँको परिवारले मात्रै सम्झनुहुन्थ्यो होला। यदि यो पुरस्कार हुन्थेन भने आज हामी सबैजना यो पत्रकारिता क्षेत्रका व्यक्तित्वहरू, सामाजिक क्षेत्रका व्यक्तित्वहरूले उहाँलाई सम्झन पाएका छौँ। यो परिवारलाई पनि यो पुरस्कार स्थापना गर्नुभएकोमा यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै, पत्रकार महासङ्घलाई हार्दिक आभार व्यक्त गर्दै म मेरो भनाइ यही टुङ्ग्याउँछु। हस्, नमस्कार।
रेडियो सफलता 103.4 मेगाहर्ज।
सुन्न मन लायो।